बालेनले 70 वर्ष पुरानो ढुङ्गे धारा निकाली छाडे। काठमाडौँले गुमनाम बनाएको धारा दशकौं पछि आँखा अगाडि देख्दा सबै दङ्ग।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद बालेनलाई।
ठिक छ।
बालेन जस्तो छोरा पाउने आमा बाउलाई पनि धन्यवाद।
सबै पुरिरहेको रहेछ, अनि बल्ल तल खोटालेर छोरी हामीले।
पानी खान त हाम्रो आफ्नो धारामा छ। यहाँ अब पुरातत्वको सबै पुरानो पुरानो सबै उ गरेपछि उहाँलाई धेरै धेरै धन्यवाद।
पानी खान पाउँथ्यौँ नि, कतिलाई तिर्खा लागेको छ। अब यो उनीहरूले नेताहरूले छोप्न लाए, पैसा खाए।
किनेर खाऊँ भने अब हामी पढ्ने मान्छेलाई अलिक गाह्रो पनि हुन्छ किन्नलाई, ल पैसा हुँदैन नि त नि, कुनैको कुनैको होला। अनि त्यस्तोमा अब यहाँ यसरी धारा राम्रोसँग निर्माण गर्नुभयो भने चाहिँ पानी पिउने पानी पनि खानलाई सजिलो हुन्छ।
उहाँहरू नभए त सम्भवै छैन नि, उहाँहरू त देवता हो नि, हाम्रो लागि त भगवान हो नि।
सुरुको 4-5 दिनसम्म त बेकारमा माटो मात्र खोर्सिरहेछन् होइन, के गर्न खोजे होला नि, waste of money waste of time भन्ने कुरा भइरहेको थियो, तर भेटियो होइन, त्यसमा चाहिँ खुसी नै छौँ।
नगरपालिकाले यसरी खोज्दा चाहिँ एकदमै राम्रो लागिरहेछ। अब यो उसमा हिँड्ने मान्छेहरूले पानी खान पाउँथ्यो, जुन अब यसरी पुरेको छ नि त, अब निकाल्दा त्यो राम्रो लागेको छ।
यहाँनिर हामीले ढुङ्गे धारामा आउँथ्यौँ, नुहाउँथ्यौँ, पानी खान्थ्यौँ, सबै गर्थ्यौँ। अभिभावकहरूले, यहाँको लोकल बासिन्दाहरूले आफ्नै लागि हो, हामी आफै चाहिँ बस्ने हो यो ठाउँमा, बाहिरको मान्छे त 2 दिन आउने हो, बस्ने हो, जाने हो भन्ने सोच दिएको भए अहिले अलिकता यति दुःख गरी मेहनत गरिराख्नु पर्दैन थियो।
बाटो हिँड्ने बटुवालाई चाहिँ धेरै नै सहयोग पुग्ने देखिन्छ, किनभने त्यो बाटोमै छ, फुटपाथको छेउमै छ।
हामीलाई त एकदम खुसी लाग्यो त्यो ड्राइभर निकालेर, सबैले खुसी मान्नुभयो।
बालेनलाई यो काम गर्नलाई उहाँ अझै माथि जानु पर्यो, पर्यटनको ठाउँमा गएर बस्नु पर्यो।
हामीभन्दा सानो भए पनि हामीभन्दा बुद्धिमानी, धेरै धेरै धन्यवाद।
यो सम्पदा चाहिँ हाम्रो जोगाडा गरेर राख्नुपर्छ है भनेर उहाँले यो भिजन लिएर अगाडि बढ्नु भएको छ। यो धेरै राम्रो भिजन हो।
बालेन शाह जस्तै धेरै मेयरहरू अरू पनि केही सिक्नुहोस् होइन, उहाँबाट चाहिँ केही विकासको काम गर्नुहोला, धेरै राम्रो छ, अझै राम्रो गर्दै जानुहोला।
निकाल्न त धेरै गाह्रो भयो यो सर, गाह्रो भयो।
गाह्रो भयो है,
हरेक किसिमको फोहोर थियो, घर बनाउने कवाडी सामानदेखि लिएर घरको किचनको फोहोर, सिसाहरू, ढुङ्गा, माटो सबै चिज के। यो पहिलेको बनेको पहाड होइन, मान्छेले व्यक्तिले लिएर फारेको फोहोरले चापिएको रहेछ ढुङ्गेधारा चाहिँ। धेरै दिनको प्रयासपछि चाहिँ सफल भयो।
दर्शकवृन्द, मेयर बालेन शाहले 2016 सालमा स्थापना भएको चाबहिलको प्राचीन ढुङ्गे धारालाई कडा मेहनतका साथ निकालेका छन्। स्थानीयको लापरवाही र सरकारको व्यवस्थाले गुमनाम बनेको ढुङ्गे धाराले नयाँ जीवन पाएको छ। 2 दशक अघिसम्म पानी खाइरहेको धारा पुनः देखिएपछि सबै दङ्ग परेका छन्।
योभन्दा अगाडिको नेतृत्वले झोला भरे पनि उहाँले चाहिँ झोलाबाट निकालेर भए पनि देखाएर अगाडि निकालेर देखाइदिनु भएको छ होइन, आँखा खुलाइदिनु भएको छ, त्यो नि बेटर हो।
एकदम राम्रो काम गर्नुभएको छ नगरपालिकाले होइन। अब कति प्राकृतिक सम्पदाहरू कति विनाश भइरहेछ नि त, अन्त अब विकास गर्नलाई विनाश नभई विकास हुँदैन भन्छ होइन। अब विकासको नाममा चाहिँ हाम्रो कति सम्पदाहरू चाहिँ अब त्यस्तो लोप हुँदै गइरहेको बेला चाहिँ अब नगरपालिकाले यसरी खोज्दा चाहिँ एकदमै राम्रो लागिरहेछ। अब यो उसमा हिँड्ने मान्छेहरूले पानी खान पाउँथ्यो।
ढुङ्गे धारा भन्ने रहेछ, अब यसमा यही माटोहरू ल्याएर थुपारेर त्यो पुरेको रहेछ। त्यस्तै अहिले चाहिँ अब यहाँको नगरपालिकाले बालेन अब मेयरजीले उहाँले चाहिँ यो ढुङ्गाहरू जुन पुरेको छ नि धारा, त्यसलाई चाहिँ त्यो मतलब हटाउनलाई सफा गर्न खोज्नु भएको रहेछ।
ठिक छ। अब हेर्नु न, तपाईँहरू डेली प्रयोग कलेज जाँदाखेरि कहिलेकाहीँ पानी प्यास लाग्ला, कहाँ पानी खाने, अब किनेर खानलाई महँगो छ भन्दाखेरि त्यो अवस्थाबाट अब त गुजर्नु पर्दैन, किनकि यहाँ अब मुहान आउने भयो, ढुङ्गे धारा आउनु भयो, अब तपाईँहरूलाई पानी तिर्खा लाग्यो भने खान पाउने भयो होइन,
सजिलो हुन्छ। किनभने मतलब हामीले उता कलेजमा जाने बेला नै पानी त्यही मात्रै हो खाने, यसरी गर्मीमा हिँड्दै आउने बेला गर्मी नै मतलब पानी तिर्खा लागेकै हुन्छ होइन। अब किनेर खाऊँ भने अब हामी पढ्ने मान्छेलाई अलिक गाह्रो पनि हुन्छ किन्नलाई, मतलब पैसा हुँदैन नि त नि, कुनैको कुनैको होला। अनि त्यस्तोमा अब यहाँ यसरी धारा राम्रोसँग निर्माण गर्नुभयो भने चाहिँ पानी पिउने पानी पनि खानलाई सजिलो हुन्छ।
यहाँका मान्छेहरूले घर बनाउँदाखेरि छोपिदिएछन् माटो फालेर, तपाईँले निकालिदिनु भयो।
माटो फालेर हामीले चाहिँ निकालिदियो।
कस्तो रह्यो काम गर्दाखेरि, गाह्रो कतिको थियो यो?
धेरै गाह्रो हुँदै हुँदैमा गरिसक्यो हामीले, खोतालिसकेको।
लगभग तपाईँलाई 11-12 दिन लाग्यो होइन?
11-12 दिनै लाग्यो।
11 दिन 12 लाग्यो भनेको यहाँ त सिसाहरू पनि त्यत्तिकै फालेको रहेछ,
सिसा पनि छ, फोहोर सबै छ।
निकाली छोड्नुभयो है तपाईँले?
हजुर।
कतिको गाह्रो हुँदो रहेछ यो?
धेरै गाह्रो छ, लास्टै गाह्रो छ, के गर्ने।
मेरो तर्फबाट उहाँ सधैँ राम्रै होस्, सफल होस्, उहाँलाई केही ठेस पनि नलागोस्। ल।
अहिले त फेरि नेताहरूले त गाली गर्न थालेका छन्।
उनीहरूको कुरा नगर्नु, नेताहरू चोर। म जहाँ गए पनि भन्नु सक्छु, यो डाँगाहरूले पहिला बाहिर लगेर पैसा राख्छ, अर्बौँ अर्बौँ राख्छ, त्यो पैसा उनीहरू खानु पनि होइन, उनीहरूले खाना यहीँ खान्छ।
पछि उनीहरू मरेपछि हाम्रो पैसा उनीहरू खाइदिन्छ, विदेशले खाइदिन्छ।
टुङ्गो चाहिँ खन्यो, निकालिदियो, यो फाटफुट एकदम सफा बनाइदियो, त्यो एकदम राम्रो।
हो।
बालेन जस्तो नेता यो काठमाडौँमा चाहिन्छ देशमा। यति नभइकन देश सप्रिँदैन। हेर्नुहोस्,
भनेको हेर्नु त यो अब लोप हुन लागेको।
अब हामी हिँड्दाखेरि अहिले यहाँ पानी खान पाउँथ्यौँ नि, कतिलाई तिर्खा लागेको छ। अब यो उनीहरूले नेताहरूले छोप्न लाए, पैसा खाए।
स्थानीयहरूले पनि हेर्नु घर बनाउँदाखेरि माटो ल्याएर यहीँ फाल्दैछन्।
अब फोहोर फाले, फाल्दैन त फालिदिइहाले।
यसलाई त अब यहाँ तपाईँको डम्पिङ साइट जस्तो बञ्चरे डाँडा सिस्टो जस्तो बनाइसकेको थिएँ।
हजुर हजुर,
बालेनले होइन काठमाडौँ सफा हुनुपर्छ, बटुवाहरूले पानी खान पाउनुपर्छ भनेर ढुङ्गे धारा फेरि खोतले।
पर्छ, पाउनुपर्छ। होइन होइन, खोल्नुपर्छ, खोल्नुपर्छ, यो हुनुपर्छ।
भनेको यो प्राचीन महत्त्वका चिजहरू यसरी खोतल्नु ठिक छ नि काठमाडौँ महानगरपालिका?
ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई एकदम बालेनलाई यो काम गर्नलाई उहाँ अझै माथि जानु पऱ्यो, प्रचण्डको ठाउँमा गएर बस्नु पऱ्यो।
फाइनल्ली खोतलिहाल्नुभयो।
फाइनल्ली चाहिँ भेटियो।
लगभग कति दिन लाग्यो सर यसलाई?
आज 9औं दिन हो।
9औं दिन।
हजुर।
मान्छेहरूले अनुमानै नगरेको एउटा ढुङ्गे धारा लुकेर बसेको हुन त देख्नेहरूले देखेका थिए, अगाडिका जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई त थाहा थियो, तर अहिलेका पुस्ताले नदेखेको, अनुभवै नगरेको एउटा माटोको ढिसको भित्र लुकेर बसेको ढुङ्गे धारा निकाल्दाखेरिको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यहाँ विशेष गरी?
अहिले 4-5 पहिले सुरुको 4-5 दिनसम्म त बेकारमा माटो मात्र खोर्सिरहेछन् होइन, के गर्न खोज्यो होला, waste of money waste of time भन्ने कुरा भइरहेको थियो। अलिअलि गाई गुई हल्ला चाहिँ गर्न थालेको थियो मान्छेले। हामीलाई पनि डाउट चाहिँ लागिरहेको थियो, अब नभेटिएपछि के गर्ने, यत्रो काम सुरु भइसक्यो होइन, डर चाहिँ लागिरहेको थियो, तर भेटियो।